आज के हो थाहा छ त तिमीहरूलाई?
कृष्ण जन्म। कृष्ण जन्म।
कृष्ण भगवानको आमाको नाम चाहिँ के हो थाहा छ तिमीलाई?
देवकी।
कृष्ण भगवानको दाईको नाम के हो थाहा छ?
बलराम। ह्याप्पी जन्माष्टमी।
कृष्ण भगवानप्रति चाहिँ के बिलिभ हुन थाल्यो भने जे होस् लाइफमा कति प्रब्लम हुन्छ, सबैको जुगाड भनेको एउटा शान्ति पाउनु रहेछ, मनमा शान्ति खोज्नु रहेछ। जे होस् त्यही कुराले चाहिँ म अलिकति कृष्ण भगवानप्रति चाहिँ भनौँ न एउटा इन्सपायर भएर उहाँको भक्त बन्न पुगेँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई के भन्छ पोखराको तेस्रो एपिसोडमा। म हुँ तपाईँहरूको कार्यक्रम सञ्चालिका रिचा श्रेष्ठ। आजको यस पवित्र दिनमा भगवान श्री कृष्णको जन्म उत्सव मनाउँदै गरिएको पोखरा इस्कनको कार्यक्रममा आएका छौँ। आज हामी यहाँ उपस्थित भएका भक्तजनहरूसँग जन्माष्टमीको महत्त्व के छ र उहाँको जीवनमा कृष्ण लीला र कृष्णजीका पाठहरूले के कस्तो भूमिका निभाएको छ भनेर भक्तजनहरूसँग कुरा गर्नेछौँ।
अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्ण।
तपाईँलाई आजको दिन किन विशेष हो जस्तो लाग्छ?
आजको दिन चाहिँ भगवान श्रीकृष्णले यस धरतीमा अवतरण लिनुभएको थियो, हामीलाई प्रेम सत्यताको बाटो देखाउनको लागि। यस दिनमा भगवानले हाम्रो लागि धरतीमा जन्म लिनुभयो अनि त्यही कुरालाई सेलिब्रेट गर्नको लागि। अनि भगवान कति प्रिय हुनुहुन्छ।
तपाईँले चाहिँ कसरी सेलिब्रेट गर्ने सोच्नु भएको छ त आज?
आजको दिनमा चाहिँ धेरैभन्दा धेरै भगवानको नाम च्यान्ट गर्ने, अब सक्दो 64 राउन्ड्स गर्ने भन्ने छ के अरे। अनि त्यसपछि कीर्तन गर्ने, भगवानको नाम लिने, उहाँको कथाहरू सुन्ने, अनि बेलुका चाहिँ भगवानको अभिषेक हुन्छ।
हेलो क्युट लिटल कृष्ण, तिमीहरूको नाम?
रसिन थापा।
तिम्रो?
राहुल थापा।
हो, तिमीहरू दाजुभाइ हो? कस्तो क्युट देखेको त। आज के हो थाहा छ त तिमीहरूलाई?
कृष्ण जन्म। कृष्ण जन्म।
कृष्ण भगवानको आमाको नाम चाहिँ के हो थाहा छ तिमीलाई?
देवकी।
हो, करेक्ट, थाहा रहेछ। तिमीलाई चाहिँ कृष्ण भगवानको दाईको नाम के हो थाहा छ?
बलराम।
वा,
ह्याप्पी जन्माष्टमी।
भर्खरको यङ जेनेरेसन छौ होइन? So being a young generation तिमीले चाहिँ इस्कनमा कसरी प्रवेश गर्यौ र तिमीले कृष्ण भगवानको जीवनीबारे चाहिँ अहिलेसम्म के सिकेको छौ?
प्रवेश गर्नुमा चाहिँ मेरो एउटा त्यस्तो ठुलो रिजन पनि छैन, तर मैले पहिलाको वर्ष एकपटक भनौँ न आफ्नो लाइफमा कहिलेकाहीँ केही धेरै प्रब्लम परिरहेको हुन्छ अनि सल्युसन खोजिरहेको हुन्छौँ नि त, त्यो सल्युसनको बाटोमा चाहिँ मैले भगवद् गीता चाहिँ पढ्न थालेँ। मेरो बाबाले चाहिँ एउटा मन आफ्नो सन्तुष्टिको लागि भगवद् गीता पढ भनेर एकचोटि भनिसकेको थियो। अनि भगवद् गीता पढेबारे चाहिँ मलाई कृष्ण भगवानप्रति चाहिँ के बिलिभ हुन थाल्यो भने जे होस् लाइफमा कति प्रब्लम हुन्छ, के हुन्छ, खुसी पनि हुन्छ, एभ्रिथिङ हुन्छ होइन, तर सबैको जुगाड भनेको एउटा शान्ति पाउनु रहेछ, मनमा शान्ति खोज्नु रहेछ। जे होस् त्यही कुराले चाहिँ म अलिकति कृष्ण भगवानप्रति चाहिँ भनौँ न एउटा इन्सपायर भएर उहाँको भक्त बन्न पुगेँ।
तपाईँलाई चाहिँ आजको दिन किन विशेष लाग्छ?
आजको दिन विशेष भन्नाले भगवान् कृष्ण आउनुभयो नि त्यो धरतीमा, त्यो भएर विशेष छ नि त, किन पुरुषोत्तम भगवान् आउनुभएको छ नि। र अरू चाहिँ 32 हुनुहुन्छ नि, उहाँ 64 गुणले लक्षणयुक्त हुनुहुन्छ नि त, विशेष भएन त, डबल भयो नि त। अरूको 32 छन्, उहाँ 64 हुनुहुन्छ।
तपाईँले चाहिँ आफ्नो जीवनमा कृष्ण भक्ति गर्नु अघि र पछि चाहिँ के फरक पाउनुभयो?
धेरै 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 फरक छ। म बिफोर त्यो मेरो पहिलाको जीवनमा म एउटा चाहिँ त्यसको त्यो कुरै नगरौँ है, म नराम्रो पछि भन्दा त्यस्तो नराम्रो पछि होइन, तर जब यहाँ आएँ मैले चाहिँ आफ्नो जीवन धेरै फरक पाइसकेको छु।
चाहिँ कसरी फरक भयो? तपाईँहरू पनि किन कृष्ण भक्तिमा लाग्नुपर्छ भन्यो भने चाहिँ के भन्नुहुन्छ?
अब मैले जानेको कुरा कृष्ण भक्तमा लाग्दाखेरि पहिला बुझ्नुहोस्, त्यसपछि अटोमेटिकली तपाईँ चेन्ज हुन्छ। र भागवत गीता, त्यसपछि भागवत गीता पनि छ यथारूप, त्यसपछि अनि त्यहाँबाट चाहिँ सानसानो प्रभुपादले लेखेको बुक्सहरू छ कृष्णको बारेमा, त्यो पढ्नुहोस्। त्यो पढ्नुभयो भने अटोमेटिकली तपाईँहरू चेन्ज हुनु जान्छ।
तपाईँलाई चाहिँ अहिलेको युगमा कृष्ण भक्ति गर्न किन आवश्यक छ जस्तो लाग्छ?
अहिलेको युगमा भन्नुपर्दाखेरि अब यो कलियुग लागिरहेको छ। कलियुगको कारणले मान्छेहरू अनावश्यकतिर दौडिने, अब खानपानमा आफ्नो शरीरको इन्द्रियहरूलाई कन्ट्रोल गर्न नसक्ने त्यस्तो भइरहेको हुनाले अब हाम्रो कृष्णजी त भगवान् हामीले मान्दैन, अब द्वापर युगदेखि नै उहाँलाई मान्दै आइरहेको कुरा भयो। जब उहाँले महाभारतमा धर्मको लडाइँ गराउनु भएको थियो नि, त्यहाँदेखिबाट नै कलियुग सुरु भएको होला अब राजा परीक्षितबाट। त्यो भएर हामीले चाहिँ कृष्ण 64 कलामा युक्त हुनुहुन्छ होइन, त्यो भएर कृष्णको गुण सरोस् मानवहरूमा भनेर कृष्णको लागि मान्दै आइरहेका छौँ। अब कसरी बुझ्ने तरिका त फरक फरक छ, उहाँको व्याख्या गरेर त सकिँदैन। त्यही कृष्णको गुण मानवहरूमा सर्यो भने कृष्ण भावना, उहाँको भावना मान्छेमा सर्यो भने मान्छेहरूको अनुशासनको बाटो राम्रो हुन्छ। अनुशासनमा हिँड्यो भने धर्म त्यसै हुन्छ। अब अहिलेका छोराछोरीहरू कुलत बाटोमा लगाइरहेका छन्, अब मदिरा खान्छन्, गाँजा सेवन गर्छन्, अब उनीहरू पनि यस्तोमा आयो भनेदेखि यो धर्म मिल्यो भने अनुशासन भयो भने धर्म त्यहीँबाट मिल्यो।
आजको दिन भनेको चाहिँ भगवान् श्रीकृष्णको जन्मदिन हो। भगवान् श्रीकृष्ण भनेको यो जगतको परमपिता हुनुहुन्छ। उहाँले नै यो सृष्टि गरेर नै यो हाम्रो यो धरती, यो आकाश, यो पाताल, यो पृथ्वी, यो सृष्टि नै सबै रचना भएको। जसले यो रचना गर्नुभएको उहाँकै जन्मदिन। हामीले आफ्नो जन्मदिन त यति धुमधामले मनाउँछौँ भने उहाँको जन्मदिन त हामीले धेरै धुमधामले मनाउनुपर्छ।
हामीले यदि यो दिनमा कुनै सेवा गऱ्यौँ, उहाँको नाम जप गऱ्यौँ भने यो दिन धेरै हाम्रो लागि यो जन्म मृत्युको चक्रबाट हामी टाढा हुन सकिन्छ। जब भगवान् श्रीकृष्ण जन्मिनु भएको थियो, उहाँको वृन्दावनमा सबै भगवान्हरू ब्रह्मादेखि लिएर शिव विष्णु सबै सेवा गर्नको लागि आउनुभएको थियो, उहाँको दर्शन लिनको लागि आउनुभएको थियो। भनेपछि त हामी त एक सामान्य मनुष्य हौँ, भगवान् त यति हुनुहुन्थ्यो भने हामी पनि त हुनुपर्छ नि त। त्यही भएर यो दिन चाहिँ हामी सबै मनुष्यहरूको लागि एकदम विशेष छ। यो दिनले चाहिँ हाम्रो सबैको जीवन परिवर्तन गर्न सक्छ। हामीले जसरी आफ्नो जीवनलाई राम्रो तरिकाले लिएर जान खोज्छौँ, त्यो दिनबाट आजबाट हामीले सुरुवात गर्न सक्छौँ। भगवान् श्रीकृष्णको नाम जप गरेर उहाँको मार्गमा हिँड्न सक्छौँ हामी। त्यही भएर यो धेरै विशेष छ आजको दिन, शब्दमा बयानै गर्न सकिँदैन यो दिनलाई कति विशेष छ भनेर।
हरे कृष्ण।
हरे कृष्ण।
तपाईँलाई जन्माष्टमीको शुभकामना।
धन्यवाद, तपाईँलाई पनि जन्माष्टमीको शुभकामना।
आज जन्माष्टमीको दिनमा यस्तो राम्रोसँग हामीले मनाइरहेका छौँ कृष्णजीको जन्मोत्सव। तपाईँले चाहिँ कृष्ण भगवानको जीवनबाट शिक्षा लिएर कसरी अपनाउनु भएको छ आफ्नो जीवनमा?
सो अब कृष्ण भगवान भनेर हामीले डिस्क्राइब गर्न त सक्दैनौँ, अलिकति मात्र कुरालाई डिस्क्राइब गर्दाखेरि चाहिँ अब हाम्रो डेली लाइफहरू यत्तिकै जान्थ्यो। कुनै कुराले पनि हामीले आफ्नो लाइफमा चाहिँ के दिनमा एउटा केही राम्रो कुरा त गर्नुपर्छ होइन, त्यही कुराले गर्दा हामी माला जाप गर्छौँ। दिनदिनै माला जाप गर्दाखेरि अब कृष्ण भगवानतिर हाम्रो मन ध्यान सबैतिर नगइकन कृष्ण भगवानतिर मात्र जान्छ, त्यसले पनि एउटा कन्सन्ट्रेसन पनि हुने भयो। अब हामी स्टुडेन्ट लाइफ भनेपछि यति धेरै कुराले डिस्टर्बेन्स आउँछ, अनि कन्सन्ट्रेसन हामी माला जाप भनेपछि माला मात्र जाप गर्छौँ नि त, त्यसले गर्दा कन्सन्ट्रेसन पनि डेभलप हुने भयो, हामीलाई स्टुडेन्ट लाइफमा पनि धेरै हेल्प हुने भयो।
इस्कनमा कसरी मनाइन्छ श्री जन्माष्टमी?
इस्कन अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ यो विश्वभरि छ। अहिले लगभग लगभग यसको 1200वटा मन्दिर, 1500वटा गौशाला र 30,000वटा शाखाहरू छन्। र इस्कनले चाहिँ भगवान् श्रीकृष्णको जन्माष्टमी भव्यताका साथ हर्षोल्लासपूर्ण वातावरणमा चाहिँ मनाउँछ। हाम्रो यहाँ पोखरामा चाहिँ स्ट्रिट नम्बर 5मा यो क्रिस्टल महलमा चाहिँ कृष्ण जन्माष्टमी कार्यक्रम अहिले भइरहेको छ। यहाँ लाखौँ दर्शनार्थी आउनुहुने चाहिँ हामी अपेक्षा गरेका छौँ। अहिलेसम्म हजारौँ दर्शनार्थीहरू भेटिसक्नु भएको छ। र हामीले यहाँ भगवानको उत्सवलाई चाहिँ जसरी हामी यो संसारमा पनि कोही व्यक्तिहरू आफ्नो आफन्तको जन्मोत्सवलाई एकदम खुसीका साथ मनाउनुहुन्छ, हामी पनि त्यस्तै गरेर एकदम खुसीका साथ मनाउँछौँ। भगवान्ले भन्नुभएको छ भगवद् गीतामा, पिता हमस्य जगतो माता धाता पिता म सबैको पिता हुँ भन्नुभएको छ। र हाम्रो कर्तव्य भनेको परमपुरुष भगवान्लाई सन्तुष्टि बनाउने, खुसी बनाउनको लागि उहाँका सबै सन्ततिहरूलाई उहाँ भगवान्ले के भन्नुभएको छ भने पिता हुँ, सबैको पिता हुँ भन्नुभएको छ। र हाम्रो पिताको जन्मोत्सव पनि हामी उहाँको खुसीको लागि भजन कीर्तन गरेर, अभिषेक गरेर, प्रसादम वितरण गरेर, सांस्कृतिक कार्यक्रम गरेर, प्रवचन गरेर आदि इत्यादि क्रियाकलापहरू गरेर चाहिँ मनाउने गर्छौँ इस्कनमा।
यो पर्वले सत्य र प्रेमको विजयताको प्रतीक पनि हामीलाई दिँदछ। 5000 वर्ष अघि जसरी श्रीकृष्णका पाठहरू अपनाउँदै गएका थियौँ, त्यसरी नै आजको युगमा पनि हामीले देख्न सक्छौँ कि भक्तजनहरूले श्रीकृष्णका पाठहरू र जीवनशैलीबाट धेरै नै कुराहरू सिकेको हामीले पाउन सक्छौँ। म आशा गर्दछु तपाईँहरूले पनि आफ्नो जीवनमा माया, प्रेम र भक्ति अपनाउनुहुन्छ। हेर्दै गर्नुहोला के भन्छ पोखरा। अर्को एपिसोडमा हामी पक्कै पनि भेट हुनेछौँ। जय श्रीकृष्ण।